64 को चुनावमा माओवादीले 240 सिटमध्ये 120 सिट जित्या। आज एउटा छोरी जिताउनका लागि काङ्ग्रेसको दौराको फेर समातेर छोड्दै छोड्दैन भयो। मेरी छोरी चाहिँ जिताउनै पर्छ, फेर समातेको छ, पछि पछि लागेको छ, झुन्डिएको छ, झुन्डिएको छ। 40 वर्ष काम गरेका कार्यकर्तालाई, 50 वर्ष काम गरेका कार्यकर्तालाई शेरबहादुर देउवाजीले पार्टीबाट निकाल्नु भएको छ। अपराध के भन्दा पार्टीको झन्डा बोक्न पाऊँ, पार्टीको चिन्हमा भोट हाल्न पाऊँ भन्दा पार्टीबाटै निस्काएको छ। प्रचण्डले धम्काएका छन्, तर चिन्ता नगर्नुहोस्, तर्सिनु पर्ने कुनै आवश्यकता छैन। तपाईँहरूले प्रचण्डका छोरीलाई भोट नहाल्नुहोस्, प्रचण्डले के गर्छन् भन्दा चिसै पानीले नुहाउँछन्। यिनीहरूको नाम त जापानीमा राख्नुपर्ने। जापानी नाम कस्तो हुन्छ भने हुतिहारा मोरा भन्ने। बाहिर जाँदाखेरि चाहिँ मुसो भएर आउने, यहाँ आएर चाहिँ अनि थर्काउँदै हिँड्ने जनतालाई भोट नदिए दुर्घटना हुन्छ यहाँ आएर भन्ने। बाहिर बोल्न सक्छौ? एमालेको अत्यधिक बहुमतको सहितको विजयलाई कसैले रोक्न सक्नेवाला छैन। माउकिराले चिनामा कतिवटा ग्रह थिए, लग्नमा कुन थियो, कुन ग्रह कुन अवस्थामा थियो, कस्तो थियो आदि कुरा केही पनि माउकिराले थाहा पाएको हुँदैन। चिना चाहिँ खरलप्पै खाएको छ। यिनले देश विदेश घुमेको पनि त्यस्तै हो, माउकिराले चिना खाए जस्तो यी घुमे घुमे आए। कङ्ग्रेसको घोषणापत्रमा आफ्नो सभापतिको नाउँ 8 ठाउँमा लेखेको छ। आफ्नो सभापतिको नाउँ 8 ठाउँमा लेखे, एमाले अध्यक्षको नाउँ 42 ठाउँमा लेखे। 108 जप्नु पर्थ्यो, 42 मात्रै भएछ, नपुगेको अर्कोपल्ट पुर्याउनु। चितवनमा बोल्दाखेरि भनेको थिएँ, प्रचण्डले धम्काएका छन्, तर चिन्ता नगर्नुहोस्, तर्सिनु पर्ने कुनै आवश्यकता छैन। तपाईँहरूले प्रचण्डका छोरीलाई भोट नहाल्नुहोस्, प्रचण्डले के गर्छन् भन्दा चिसै पानीले नुहाउँछन्, अरू केही हुनेवाला छैन। चिसै पानीले नुहाउने कथा त सुन्नुभएको होला, चिसै पानीले नुहाउँछ। यी गन्तव्य नभएका, देश बनाउन होइन लुट्न, देशलाई समृद्ध बनाउन होइन कङ्गाल बनाउन यिनीहरू साँठगाँठ गरेका यस्ता तत्त्वहरूसँग अहिले देश बनाउने उद्देश्य बोकेको, टोल टोल बनाउने, वडा वडा बनाउने, पालिका पालिका बनाउने, जिल्ला जिल्ला बनाउने, प्रदेश प्रदेश बनाउने र सिँगै राष्ट्रलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने त्यस उद्देश्यमा गएको एमाले अहिले यस निर्वाचनमा एकातिर एमाले, अर्कातिर गठबन्धन, यसका बीचमा निर्वाचन हुँदैछ। भनेको देश बनाउने र बिगार्नेका बीचमा, राष्ट्रियताको बारेमा रखवाली गर्ने एउटा एमाले, अर्कातिर राष्ट्रियताको बारेमा चुप पनि बोल्न नसक्ने, घरमा कस्तो शेर जस्तो हुन्छ यिनीहरू, देशमा बस्दा शेर जस्तो, बाहिर जाँदा राष्ट्रियताको बारेमा बोल्नु पर्दैन, हाम्रो जमिन फिर्ता गर भन्नु पर्दैन, डुबान भएको क्षेत्र खोल भन्नु पर्दैन, जयसिंह धामी कसले मार्यो त्यो मार्नेलाई कारवाही गर भन्नु सक्नु पर्दैन, आफ्नो नागरिक तुइन काटेर मारेको छ बोल्न नसक्ने। यिनीहरूको नाम त जापानीमा राख्नुपर्ने। जापानी नाम कस्तो हुन्छ भने हुतिहारा मोरा भन्ने। जापानीमा नाम राख्नुपर्ने यिनीहरू, नेपाली नाम मिलेन यिनीहरू। बाहिर जाँदाखेरि चाहिँ मुसो भएर आउने, यहाँ आएर चाहिँ अनि थर्काउँदै हिँड्ने जनतालाई भोट नदिए दुर्घटना हुन्छ यहाँ आएर भन्ने, बाहिर बोल्न सक्छौ? अनि एमाले प्रतिक्रमण गर्यो अरे जनताका बीचमा जाँदा प्रतिक्रमण हुन्छ, त्यसो भए 30 गते प्रतिक्रमण हुने हो। अब यो 30 गते प्रतिक्रमण हुन्छ त? जनताका बीचमा जाँदा प्रतिक्रमण हुने, अब संसदीय निर्वाचन गर्दा प्रतिक्रमण हुन्छ। अनि संसदीय प्रणालीमा प्रधानमन्त्रीले संसद विघटन गर्दैन, शेरबहादुर देउवाले गरेको होइन, गिरिजा प्रसादले गरेको होइन, विभिन्नले गरेको होइन। संसद विघटन प्रतिगमन भएन। मनमोहन अधिकारीले गर्दा प्रतिगमन हुने, अदालतले पुनर्स्थापना गर्ने, केपी ओलीले गर्दा प्रतिगमन हुने, अदालतले पुनर्स्थापना गर्ने। के हो प्रतिगमन हामीले बुझेका छैन। नेकपा एमालेलाई जित्न नदिने षड्यन्त्र परपञ्च त्यसै गर्ने। त्यसो भएको हुनाले यस्ता शक्तिहरूका बीचमा अहिले प्रतिस्पर्धा हुँदैछ। तपाईँ हामी सबैलाई थाहा छ, आउँदो आम निर्वाचनमा एमालेको अत्यधिक बहुमतको सहितको बिजयलाई कसैले रोक्न सक्नेवाला छैन। एमाले गरेका कामहरूले, एमाले जुन सङ्कल्प गरेको छ देश बनाउने, जुन नारा लिएको छ देश बनाउने, जुन भिजन प्रस्तुत गरेको छ, जुन नीति लिएको छ, जुन योजना बनाएको छ, जुन कार्यक्रम बनाएको छ, त्यसले एमाले हिजो जे काम गरेको छ, त्यसले जे काम गर्छु भनेर प्रतिबद्धता जनाएको छ, घोषणापत्र जारी गरेको छ, त्यसले अब एमालेलाई कसैले पराजित गर्न सक्दैन। पाँच दलीय गठबन्धनका ठाउँमा अरू दल पनि मिसिए हुन्छ। उनीहरूले यिनीहरूलाई भन्ने गरेका छन् राजावादीहरूको, अरे एमाले चाहिँ राजावादीहरू, दाम राखेर खुट्टामा प्रधानमन्त्री हुन पाऊ भनेर दाम चढाउनेहरूले एमालेलाई भन्ने प्रतिगमन, संसद विघटन गरेर राजा कहाँ शासन बुझाउने अनि राजाको प्रधानमन्त्री खाने, राजाले नियुक्त गरेको जनताले तोकेको भङ्ग गर्ने, संसद भङ्ग गरेर अनि राजाको प्रधानमन्त्री खाएको होइन, अनि प्रतिगमन भयो। हिजो नेपाली कङ्ग्रेसका सभापतिले केपी ओली के अलोकतान्त्रिक कि तानाशाही कि के अधिनायकवादी के भनेर भनेका छन्, तपाईँहरूले पनि हेर्नुभयो। केपी ओली अधिनायकवादी तानाशाही, आफ्नै कार्यकर्तालाई दमन गरेर, आफ्नै कार्यकर्तालाई थिचेर, आफ्नै कार्यकर्ताले रुखमा भोट हाल्न पाऊ भने बापत पार्टीबाट निष्कासन गरेको छ। अनि त्यस्ता मान्छेले रुखमा भोट हाल्न पाऊ भन्दा पार्टीबाट निष्कासन। 40 वर्ष काम गरेका कार्यकर्तालाई, 50 वर्ष काम गरेका कार्यकर्तालाई शेरबहादुर देउवाजीले पार्टीबाट निकाल्नु भएको छ। अपराध के भन्दा पार्टीको झन्डा बोक्न पाऊँ, पार्टीको चिन्हमा भोट हाल्न पाऊँ भन्दा पार्टीबाटै निष्कासन। कङ्ग्रेसको साथीहरूको, कार्यकर्ताहरूको मन कति दुखेको होला, कति पीडा भएको होला। सहन सक्ने चाहिँ कार्यकर्ता, काङ्ग्रेसका कार्यकर्ता सहन सक्ने नै हुन् क्या, सहनशीलता चाहिँ भएकै हुन्। रुखमा भोट हाल्न पाऊँ, पार्टीको झन्डा उठाउन पाऊँ भन्दा पार्टीबाट निष्कासन कारवाही। हाम्रो पार्टीका कार्यकर्ता भए सहन्थे, सूर्य चिन्ह उठाउन पाइँदैन भन्दा मान्थे, सूर्य चिन्ह उठाउन नपाइने, पार्टीको झन्डा बोक्न नपाइने, त्यसै बापत त हटाएको हो नि, एक ठाउँ मात्रै हो र। तर शेरबहादुरजीलाई म भन्न चाहन्छु, शेरबहादुरजी, केपी ओलीले गोलीका आँखा हुँदैनन् भनेर अन्धाधुन्द गोली चलाउन कहिले पनि लागेन। केपी ओली गृहमन्त्री हुँदा एउटा गोली चलेन, एउटा मान्छे मारिएन। म इतिहास सम्झिन चाहन्न थिएँ, तर उहाँले कोट्याउनु भयो। उहाँले त गृहमन्त्री हुँदा छोटो समयमा कुनै सशस्त्र द्वन्द्व स्वन्द्व केही भएको थिएन, कसैले हतियार उठाएको थिएन। शान्तिपूर्ण जुलुस गर्दा शान्तिपूर्ण जुलुसमा गोली चलाएर 122 जना मान्छे झ्यालमा बसेकालाई मार्नुभयो, कौसीमा बसेकालाई मार्नुभयो, घरभित्र कोठामा बसेकालाई मार्नुभयो, शान्तिपूर्ण जुलुसमा हिँडेकालाई मार्नुभयो, कतिका करङ भाँच्नुभयो, कतिका टाउका फुटाउनुभयो, 122 जनाको त हत्या गर्नुभयो। तानाशाही त्यसलाई भन्छ शेरबहादुरजी। जनता मार्न हुँदैन भन्ने केपी ओली तानाशाह होइन। मदन भण्डारीको हत्याको छानबिन गरी पाउँ भन्दा 22 जना मान्छेलाई गोली हानेर मारियो, भिसेरा परीक्षण गर्न पठाइयोस् भनेर जुलुस निकाल्दा गोली हानेर 22 जना मारियो। त्यसलाई भन्छ असहिष्णुता, त्यसलाई भन्छ तानाशाही, जहाँ शान्तिपूर्ण आन्दोलनमा गोली चलाइन्छ। अखान के भएको थियो र गोली चलाएको? अनि त्यस्तोलाई भन्छ। अनि शासन लगेर अधिनायकवादमा पुर्याउने, अधिनायकवादको मतियार हुने, अहिले पनि प्रधानमन्त्री हुनका लागि लोकतन्त्रलाई दरापमा पार्ने, लोकतान्त्रिक अभ्यास छोड्ने, त्यस्तोलाई भन्छ स्वेच्छाचारी। त्यसकारण म धेरै केही भन्न चाहन्न, उहाँलाई शब्द अर्थसहित बोल्न म आग्रह गर्न चाहन्छु। अर्थसहित बोल्नुहोस्, होइन भने प्रमाणसहित हामी हजारौँ प्रमाण ल्याइदिन्छौँ, एउटा दुईटा होइन, इतिहास ल्याइदिन्छौँ। एक दिन दुई दिनको कुरा होइन, अघिल्लो पुस्तादेखिका कुरा ल्याइदिन्छौँ, एक दिनको मात्रै होइन। नेपाली कङ्ग्रेसले, मैले हिजो पनि बोल्दा भनेको थिएँ, नेपाली कङ्ग्रेसले 27 वर्ष शासनमा बस्यो, 20 वर्ष बहुदलीय व्यवस्था आएपछि 20 वर्ष नेतृत्व गर्यो। एउटा पनि उल्लेख गर्न लायकको काम, यो काम हामीले गर्यौँ भनेर कङ्ग्रेसले एउटा काम देखाओस् त। मैले हिजो पनि भनेको थिएँ, भोलि 26 गते र पर्सि 27 गते समय छ, तपाईँहरूले जवाब दिनुहोस्, एउटा उल्लेखनीय काम गरेको जवाब दिनुहोस्। मैले कङ्ग्रेसलाई भनेको थिएँ, अहिलेसम्म जवाब कतै दिने ठाउँ भएको छैन, कुनै जवाब दिने ठाउँ छैन। नेकपा एमाले एउटा होइन, एउटा होइन, हजारवटा काम उल्लेख गर्छ, हजारवटा। हुन त उहाँहरू कामसँग दुखित हुनुहुन्छ। पाटन दरबारको पुनर्निर्माण, पाटन दरबारको ऐतिहासिकता, त्यसको ऐतिहासिक महत्त्व, पुरातात्विक महत्त्व उहाँहरू बुझ्नुहुन्न। उपलब्धि नहुने, केही फाइदा नहुने, आम्दानी नहुने, धान नफल्ने, गहुँ नफल्ने, मकै नफल्ने त्यस्ता दरबार किन भत्किहालेको थियो, किन बनाइराखेको भन्छ। धरहरा उपत्यकाको गौरव हो, काठमाडौँको गौरव हो। त्यसै कारण इतिहासकालदेखि धरहरा बनाइयो। भत्किएकोलाई फेरि 90 सालमा भत्काएर भत्किएको थियो, त्यसलाई फेरि पनि उठाइयो, गौरव भएकै हुनाले उठाइयो। अहिले धरहरा बनाउँदा त्यो सेतो भ्यू टावर बाहेक केही पनि होइन, किन बनाएको? हिजो माधव नेपालको अन्तर्वार्ता आएको छ। माधव नेपाल भन्छन्, यो भ्यू टावर बनाउने काम गेट बनाउने काम गर्न हुँदैन। अनि संसारका विभिन्न सहरहरूमा भव्य भव्य गेटहरू बनाएका छन्, भ्यू टावरहरू बनाएका छन्। फ्रान्सको आइफेल टावर के हो? भ्यू टावर होइन। आज फ्रान्सको गौरव बनेको छ, आज फ्रान्सको आम्दानीको स्रोत बनेको छ, आज फ्रान्स त्यसबाट चिनिन्छ आइफेल टावरलाई। आइफेल टावर देखेपछि मान्छेले फ्रान्स सम्झिन्छ, आइफेल टावर देखेपछि इतिहास सम्झिन्छ, आइफेल टावर देखेपछि इफेल नामका इन्जिनियरलाई सम्झिन्छ। अमेरिकाले त्यस्तो मोनुमेन्ट किन बनायो? त्यो स्वतन्त्रताकी देवी भनेर इस्ट रिभरमा राख्नका लागि फ्रान्सले शान्तिकी देवी भनेर किन त्यत्रो शालिग पठायो? अमेरिकालाई उपहार किन दियो? इजिप्टले किन त्यत्रो कङ्कड भन्ने किमती ढुङ्गाको टावर पेरिसको मुटुमा बनाइदियो र त्यस ठाउँको नाम नै कङ्कड भयो। पछि फ्रान्सले त्यही कङ्कड ढुङ्गाको स्तम्भको नाममा कङ्कड प्लेन पनि बनायो। यस्ता गौरवहरू पाँच दलीय गठबन्धनवालाले के बुझ्ने? यिनीहरू त दुनियाँमा घुमे, पाउरोटीमा बटर दले खाए फर्के। दुनियाँ घुमे, घुमेको छैन होइन, घुमे, तर घुम्न त घुमे। तपाईँहरूमध्ये धेरैलाई थाहा होला, चिना भन्ने हुन्छ, मान्छेको जन्मिएका बेलाका ग्रह नक्षत्र आदि राखेर बनाइएको एउटा जन्मकुण्डली हुन्छ चिना।
त्यो चिना खाने एउटा माउ भन्ने सानो हुन जस्तो किरो हुन्छ, माउ किरो भन्छन् त्यसलाई। त्यो माउ किरोले सिँगै चिना खाइदिन्छ। तर कतिवटा ग्रह थिए भनेर सोध्नुभयो भने थाहा छ त्यसलाई? माउ किराले चिनामा कतिवटा ग्रह थिए, लग्नमा कुन थियो, कुन ग्रह कुन अवस्थामा थियो, कस्तो थियो आदि कुरा केही पनि माउ किराले थाहा पाएको हुँदैन। चिना चाहिँ खरलप्पै खाएको छ। यिनले देश विदेश घुमेको पनि त्यस्तै हो, माउ किराले चिना खाए जस्तो। यी घुमे घुमे आए अनि फर्केर आएर के भन्छन्, भातको बडो न्यास्रो लाग्यो भन्छन्। फर्केर आएर पाउरोटी खाँदा खाँदा भातको बडो न्यास्रो, दाल भातको न्यास्रो लाग्यो। यिनको विदेश यात्राको अर्थ केही छैन अरू, त्यति हो। बटर दले पाउरोटी खाए, फर्केर आएर भातको न्यास्रो लागेको थियो, खाना पाइयो आनन्द। के सिकियो, के बुझियो, के देखियो, के गर्नुपर्ने रहेछ, राम्रा कुरा के के सिकियो, केही पनि छैन। खैर, उनीहरूले त विकासलाई त्यस्तै भन्छ। नेकपा एमालेको चुनाव घोषणापत्रलाई उनीहरूले भने एमालेको चुनाव घोषणापत्रमा सडक छन्, भवन छन्, ठुल्ठुला भवनहरू छन्, पुलहरू छन्, एयरपोर्टहरू छ, हवाई मैदान, हवाई कार्यालयहरू छ, सुरुङहरू छ, मान्छे छैन भन्छन् उनीहरूले। हामीले यस्ता यस्ता काम गरेका छौँ, देखाएका छौँ र यस्ता काम गर्छौँ भनेर अगाडि बढाएका छौँ। उनीहरूले अगाडि मान्छे छापेछन्, किनभने एउटा काम गरे भए पो यो गरे भन्ने। उनीहरूको घोषणापत्रमा मैले यो गरेँ भन्ने एउटा पनि छैन। 42वटा उद्योगहरू बेचेर खाए, अरू के गरे? त्यस कारण भन्ने केही पनि छैन, बेचेर खाएँ भन्न भएन। त्यसोपछि मान्छेको फोटो छापेछन् र बाँडे। गजब गरेका छन् उनीहरूले। कङ्ग्रेसको घोषणापत्रमा आफ्नो सभापतिको नाउँ 8 ठाउँमा लेखेछ। आफ्नो सभापतिको नाउँ 8 ठाउँमा लेखे, एमाले अध्यक्षको नाउँ 42 ठाउँमा लेखे। धन्यवाद छ काङ्ग्रेसलाई। कमसेकम उर्दूमा एउटा भन्छ, रफीकों से रकीब अच्छे हैं, त्योभन्दा अगाडि के अरे, गुलों से खार अच्छे हैं जो दामन थाम लेते हैं, रफीकों से रकीब अच्छे हैं जो जल जल करके नाम लेते हैं। भनेको गुलाब मात्रै होइन, गुलाबको काँडा पनि गुलाब रोक्नलाई उसले काँडाले कसैले यसो हात लम्कायो भने रोकिदिन्छ क्या, त्यो अल्झाइदिन्छ। यस्तो साथीभाइ भन्दा जसले नामै लिन मान्दैन, नामै लिँदैन, त्यो भन्दा त जलेर भए पनि नाम बेसरी लिन्छ, त्यो रकिब अथवा त्यो विरोधी राम्रो हो नि भन्छ एउटा। यी मेरा विरोधी पनि राम्रै रहेछ। आफ्नो सभापतिको नाउँ 8 ठाउँमा, मेरो नाउँ 42 ठाउँमा घोषणापत्रमा लेखेका छन्। धन्यवाद छ। 108 जप्नु पर्थ्यो, 42 मात्रै भएछ, नपुगेको अर्कोपल्ट पुर्याउनु हुन्छ, अर्कोपल्ट पुर्याइदिए हुन्छ। केही छैन, एमालेको विरोध छ, केपी ओलीको विरोध छ। अनि गर्ने के भन्ने कुरा केही पनि छैन। अलिअलि संविधानबाट उतार गरेका छ, अलिअलि हाम्रो घोषणापत्रबाट सारेको छ, मैले अस्ति नै पनि भनिसकेँ। केही छैन घोषणापत्र, अर्थात् यो गठबन्धनलाई केही गर्नै छैन। माओवादीले त घोषणापत्रै निकालेन, कुरै सिद्धियो। माओवादीलाई घोषणापत्र निकाल्नुपर्ने जरुरी पनि छैन, मैले हिजो अस्ति पनि भनिसकेँ। ऊ कि काङ्ग्रेससँग मिल्न जान्छ कि एमालेसँग मिल्न आउँछ। काङ्ग्रेससँग गए उसको घोषणापत्र छँदैछ, एमालेसँग आए एमाले घोषणापत्र छँदैछ। तपाईँहरूले हेर्नुभयो भने काङ्ग्रेस खुल्ला भएपछि 63 सालमा खुला भएपछि यसको जिउमा टाँसिएर रगत पिउन पाइन्छ कि त्यसको जिउमा, तर रगत पिउन छोडेको छैन उसले, यसको जिउमा टाँसिएर हो कि उसको जिउमा टाँसिएर, जुका जस्तो कहिले काङ्ग्रेससँग टाँसिन्छ, कहिले एमालेसँग टाँसिन्छ।
कहिले काङ्ग्रेससँग मिल्छ, कहिले एमालेसँग। अहिले छोरीलाई भोट नदिने भएको हुनाले एमालेसँग आइहाल्न सकेका छैन। अस्ति एक दिन त भनिहाले शेरबहादुरलाई धम्काएर, तपाईँहरूले हेप्नुहुन्छ भने म बालकोट गएर ढोकामा बस्छु। अनि अर्काले सोध्यो भित्र पस्न दिएन भने म ढोकामा जान्छु, पस्न दिने नदिने उसको कुरो। ढोकामा चाहिँ जान्छु जान्छु, कस्तो पस्न नदेला, गजब छ। त्यसकारण घोषणापत्रै चाहिएन उहाँहरूलाई, जस कहाँ गयो त्यसै कहाँ छ। पाहुना लाग्ने मान्छेले किचन बनाइरहनुपर्छ, जस कहाँ पुग्यो त्यसै कहाँ किचन छ, उसैले बनाउँछ, उसैले खान दिन्छ। आज यस कहाँ पाहुना, भोलि उस कहाँ पाहुना। माओवादी भनेको अलिक दिनको माओवादी, अब कार्यकर्ताको कुरो गरिरहेका छैन म। माओवादी केन्द्र भनेको कार्यकर्ता त हामी कहाँ आधाभन्दा बढी आइसके, अलिअलि बाँकी भएका आउँदैछन्, आउँछन् पनि साथीहरू। माओवादी केन्द्र अब तपाईँले कुनै सुराई सुराई के के हुन्छ नि, त्यसको बिरको जस्तो केन्द्र भनेको भित्र रित्तो भइसक्यो, केही पनि छैन। अब हेर्नुहोस् न तपाईँहरू, 64को चुनावमा माओवादीले 240 सिटमध्ये 120 सिट जित्या। आज एउटा छोरी जिताउनका लागि काङ्ग्रेसको दौराको फेर समातेर छोड्दै छोड्दैन भयो। मेरी छोरी चाहिँ जिताउनै पर्छ, फेर समातेको छ, पछि पछि लागेको छ, झुन्डिएको छ, झुन्डिएको छ। किन त्यो गर्नु परेको छ भन्दा कहाँ पुग्यो माओवादी केन्द्र? जनयुद्ध गर्ने भनेर मान्छे मारेर दुनियाँ थर्काएर तर्साएर व्यापारीलाई फोन गरेपछि पैसा नभए पनि ब्याङ्कमा नभए ऋण काटेर जमिन बेचेर घर बेचेर पैसा हाजिर गर्थ्यो। हरेक शिक्षकले हरेक कर्मचारीले हाजिर गर्नु पर्थ्यो पैसा। आतङ्क थियो। प्रहरीहरूलाई लेबी बुझाउँथे, सेनाका मान्छेहरू लेबी बुझाउँथे, कर्मचारीहरू लेबी बुझाउँथे, सिडिओहरू लेबी बुझाउँथे। कस्तो आतङ्क थियो, तर्साउने जस्तो। आयो माओवादी भन्दा मान्छे झस्याङ्ग हुन्थ्यो, त्रसित हुन्थ्यो मान्छे। अहिले के भयो माओवादी केन्द्र? म केही भन्न चाहन्न। खै यो लडाइँ अहिले दुईटा शक्तिका बिचमा, परमादेशी र जनादेशी, जनतामा भर पर्ने, सार्वभौम जनतामा भर पर्ने शक्ति एमाले र परमादेशमा हाटहुटमा लाटलुटमा भर पर्ने गठबन्धन। अब एउटा पार्टीको कुरा रहेन, यो दुईटा पार्टीका रूपमा गए। गठबन्धन एउटा पार्टी, हामी एउटा पार्टी, यस रूपमा यसका बिचको लडाइँ छ। मैले अघि नै भने, लोकतन्त्र राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, संविधानको सही कार्यान्वयनको पक्षमा, सुशासनको पक्षमा, जनतालाई सेवा सुविधा पुर्याउने पक्षमा नेकपा एमाले। त्यो केही पनि हुन नदिने, आफै हाटहुट लाटलुट गर्ने गठबन्धन। यिनीहरूको उद्देश्य के छ? पाँचतिर फर्किया छ, पाँचतिर फर्किया। एकजनाले त हिजो भने क्या र पोखरा, मैले नाम नल्याउँ, हजार जिब्रा हुने शेषनागले त एमालेसँग सक्दैनन्, एमालेका कामको वर्णन गर्न सक्दैनन् भने म बिचरो छोटो छोटो होचो होचो मान्छेले के पार्ला हिजो त्यही भन्नुभयो पोखरा। यो गठबन्धन जसको नीति छैन त्योसँग हामी मुकाबला गर्दैछौँ, देश बनाउने सङ्कल्प लिएर मुकाबला गर्दैछौँ। मैले तपाईँहरूलाई भनिरहनु पर्ला जस्तो लाग्दैन। ज्येष्ठ नागरिक भत्ता एमाले सुरु गरेको थियो, आफ्नो गाउँ आफै बनाऊ अभियान एमाले सुरु गरेको थियो, सामाजिक सुरक्षाका अन्य भत्ता एमाले सुरु गरेको थियो, सडक बालबालिकाको उद्धार गर्ने र बालबालिका रहित सडक बनाउने एमाले सुरु गरेको थियो, सडक मानव दुःख पाएर मानसिक अवस्था बिग्रिएर अनेक हिसाबले सडकमा पुगेको सहयोगापेक्षी मानिसलाई उद्धार गरेर व्यवस्था प्रबन्ध मिलाउने काम एमाले गरेको थियो। मैले भनिरहनु पर्ला जस्तो लाग्छ।
तुइन विस्थापन एमाले गरेको थियो, हजारौँ किलोमिटर चौडा बाटा एमाले बनाएको थियो र एमाले 3 वर्ष सरकार चलाउँदा अरूले 30 वर्षमा नगरेका काम नेकपा एमाले 3 वर्षमा गरेको सबैलाई।